बालेन सरकारले पुर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने, पूर्वदेखि पश्चिम यात्रा केही घण्टामै गर्न सकिने। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा पुर्व पश्चिम रेलमार्ग निर्माण सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पुर्व पश्चिम मेची महाकाली रेलमार्ग निर्माणलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिने घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त घोषणा गर्नुभएको हो। सरकारको नयाँ नीतिका आन्तरिक रेल सञ्जालको विकास र विस्तारसँगै छिमेकी मुलुकहरू चीन र भारत जोड्ने अन्तर्देशीय रेलमार्ग अध्ययनलाई समेत गति दिने उल्लेख छ। राष्ट्रपति पौडेलका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा पुर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिई केरुङ काठमाडौँ तथा रक्सेल काठमाडौँ रेलमार्ग निर्माणको अध्ययन गरिने स्पष्ट पार्नुभएको छ। यसका साथै दिगो र वातावरण मैत्री सहरी यातायातलाई प्रवर्धन गर्न सरकारले पहिलो पटक पैदल यात्री र साइकल यात्रीका लागि समेत सुरक्षित भौतिक पूर्वाधार निर्माण गर्ने नयाँ नीति अघि सारेको छ। कुल 945 किलोमिटर लम्बाइ रहेको पुर्व पश्चिम रेलमार्गको गुरु योजना तयार भएको एक दशकभन्दा बढी भइसकेको छ। रेल विभागको पछिल्लो प्रतिवेदन अनुसार हालसम्म यो परियोजनाको विभिन्न खण्डमा रेखाङ्कन, विस्तृत परियोजना प्रतिवेदन परिमार्जन र केही निश्चित खण्डमा ट्र्याक बेड अर्थात् सडकको तल्लो भाग निर्माणको काम भइरहेको छ। रेलमार्गको सबैभन्दा बढी भौतिक प्रगति महोत्तरीको बर्दिवासदेखि बाराको निजगढसम्मको 70 किलोमिटर खण्डमा देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार यस खण्डमा हालसम्म 100 भन्दा बढी साना ठूला पुल र कलभर्टहरूको निर्माण सम्पन्न भइसकेको छ भने झण्डै 50 किलोमिटर क्षेत्रमा रेलवे ट्र्याक बेड तयार भइसकेको छ। यसका साथै बर्दिवास रेलवे स्टेसनका लागि आवश्यक जग्गा अधिग्रहणहरूको कार्य पनि अन्तिम चरणमा पुगेको मन्त्रालयको दाबी छ। यद्यपि रेलमार्ग निर्माणको समग्र गति सुस्त हुनुमा जग्गा प्राप्ति र वन क्षेत्रको भोगाधिकार मुख्य चुनौतीका रूपमा लिँदै आएको छ। विशेष गरी रौतहट, सर्लाही र बारा खण्डमा ऐलानी जग्गाको मुआब्जा विवाद र राष्ट्रिय निकुञ्ज तथा वन क्षेत्रको रुख कटान सम्बन्धी जटिल कानुनी प्रक्रियाका कारण आयोजनाले अपेक्षित गति लिन सकेको छैन। रेल विभागका अधिकारीहरूका अनुसार चालु आर्थिक वर्षमा पनि मुआब्जा विवाद सुल्झाउन र जग्गाको स्वामित्व हस्तान्तरण गराउन स्थानीय प्रशासन तथा सरोकारवालाहरूसँग निरन्तर संवाद भइरहेको छ। तर प्रशासनिक प्रक्रियाको ढिलासुस्ती र स्थानीय स्तरको अवरोधका कारण फिल्डको काम सोचे अनुरूप अघि बढ्न सकेको छैन। रेलमार्ग निर्माण र सहरी पूर्वाधारका लागि नीतिगत घोषणा उत्साहजनक देखिए पनि यसको कार्यान्वयनका लागि वित्तीय स्रोतको व्यवस्थापन भने सबैभन्दा पेचिलो विषय बनेको छ। अर्थ मन्त्रालयको वित्तीय तथ्याङ्क अनुसार पुर्व पश्चिम रेलमार्ग र दुवै अन्तर्देशीय रेलमार्गहरू पूर्ण रूपमा सम्पन्न गर्न खरबौं रुपैयाँ आवश्यक पर्छ। हाल रेल विभागलाई वार्षिक रूपमा विनियोजन हुने औसत 4 देखि 6 अर्ब रुपैयाँको बजेटले चालु खण्डको मुआब्जा वितरण गर्न पनि दौदौ परिरहेको अवस्था छ। यस्तो सीमित आन्तरिक स्रोतका भरमा यी बृहत आयोजनाहरू समयमै सम्पन्न हुन असम्भव जस्तै देखिन्छ। त्यसैले सरकारले यी ठूला पूर्वाधारका लागि सार्वजनिक निजी साझेदारी मोडल वा दार्ती निकायहरूबाट सहुलियतपूर्ण ऋण तथा अनुदान परिचालन गर्ने दीर्घकालीन रणनीति लिएको छ। विशेष गरी अन्तर्देशीय रेलमार्गहरू क्रमशः चीन र भारत सरकारसँगै आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने गरी कूटनीतिक तहमा वार्ताहरू अघि बढाइएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। तर अन्तर्राष्ट्रिय सहायताका प्राप्त गर्न र भू राजनीतिक सन्तुलन कायम राख्दै राष्ट्रिय ऋणको भार नथपिने गरी लगानी सुनिश्चित गर्नु नेपालका लागि ठूलो परीक्षा हुने देखिन्छ।